दक्षिण एसियाली राजनीतिमा विद्रोह, असन्तोष र सत्ता परिवर्तनका कथाहरू बारम्बार दोहोरिने गर्दछन्। तर प्रत्येक देशको राजनैतिक उथलपुथलको चरित्र, कारण र परिणाम फरक हुन्छ। बंगलादेश र नेपालमा देखिएका विद्रोहहरूलाई एउटै तराजुमा राखेर तुलना गर्नु सरलीकरण मात्रै हुन्छ। एउटा देशमा राज्य सत्ता लामो समयदेखि केन्द्रित, कठोर र दमनकारी शैलीमा सञ्चालन भएको सन्दर्भ थियो भने अर्को देशमा दशकौंदेखि जारी राजनैतिक अस्थिरता, सत्ताको असफल प्रयोग र संस्थागत कमजोरीको परिणामस्वरूप असन्तोष विस्फोट भएको थियो। त्यसैले बंगलादेशमा देखिएको विद्रोह र नेपालमा देखिएको सत्ता विरोधी लहर समान प्रकृतिका होइनन्, बरु भिन्न ऐतिहासिक पृष्ठभूमि र संरचनागत कारणले जन्मिएका फरक राजनैतिक घटनाक्रमहरू हुन्। बंगलादेशमा लामो समयदेखि सत्ता सम्हालिरहेकी शेख हसिनाको शासन शैलीमाथि केन्द्रित शक्ति, सीमित सहिष्णुता र विपक्षीमाथि कठोर नियन्त्रण भन्ने आरोप लाग्दै आएको थियो। विपक्षी दलहरूमाथि कानुनी कारवाही, अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश र प्रशासनिक संयन्त्रलाई सत्तारूढ दलको हितमा प्रयोग गरिएको आरोपले समाजमा गहिरो असन्तोष जन्माएको थियो। जब स्वतन्त्रता संग्रामका सेनानीका परिवारलाई दिँदै आएको आरक्षण कोटा हटाउने निर्णय सार्वजनिक भयो, त्यो केवल एउटा नीतिगत परिवर्तन थिएन, त्यो ऐतिहासिक स्मृति, सम्मान र राज्य पहिचानसँग जोडिएको संवेदनशील विषय थियो। स्वतन्त्रता युद्ध बंगलादेशको राष्ट्रिय अस्मिताको केन्द्रबिन्दु भएकाले त्यससँग जोडिएको सुविधा हटाइनु धेरैका लागि अपमानको विषय बन्यो। परिणामस्वरूप आन्दोलन सडकमा आयो र राज्यको दमनकारी प्रतिक्रियाले आगोमा घिउ थप्ने काम गर्यो। बंगलादेशको विद्रोह तत्कालीन सत्ताको क्रूरता, असहिष्णुता र ऐतिहासिक भावनासँग खेलिरहेको वा खेलिएको निर्णय थियो। त्यहाँ आन्दोलनको चरित्र भावनात्मक र राजनैतिक दुवै थियो। राज्य विरुद्धको रोष हसिना विरोधी भन्दा पनि शासन शैली विरोधी रूपमा विकसित हुँदै गयो। जनता केवल एउटा निर्णय उल्ट्याउन होइन, सत्ताको चरित्र परिवर्तन गर्न सडकमा उत्रिए। त्यसैले त्यहाँको विद्रोहलाई नीतिगत असन्तोषबाट सुरु भएर शासन परिवर्तनको मागमा परिणत भएको जनउभार भन्न सकिन्छ। नेपालको परिप्रेक्ष्य फरक छ। यहाँ सत्ता विरोधी भावना कुनै एक निर्णय वा एउटा मात्र घटनाबाट जन्मिएको होइन। 2046 सालपछि बहुदलीय व्यवस्था स्थापना भएदेखि नै राजनीतिक स्थायित्वको अभाव, सरकारको बारम्बार परिवर्तन, दलभित्रको गुटबन्दी, भ्रष्टाचार, विकास प्रतिबद्धताको अपूर्णता र प्रशासनिक कमजोरीले जनतामा निराश हुँदै आएको थियो। सङ्घीय गणतन्त्र स्थापनापछि पनि अपेक्षित स्थिरता र सुशासन नआउँदा असन्तोष क्रमशः गहिरिँदै थियो। यही पृष्ठभूमिमा केपी शर्मा ओली नेतृत्वको सरकारमाथि विभिन्न आरोपहरू थपिँदै गए। संसद विघटनको विवादास्पद कदम, संवैधानिक निकायहरूमा नियुक्ति सम्बन्धी प्रश्न, आलोचकप्रति आक्रामक भाषा शैली र सामाजिक सञ्जालमाथि नियन्त्रण गर्ने प्रयासले जनमत विभाजित मात्र भएन, असन्तोषलाई व्यापक बनाए। विशेष गरी सामाजिक सञ्जालमाथि प्रतिबन्ध वा नियन्त्रणको सङ्केतले युवा पुस्तामा अभिव्यक्ति स्वतन्त्रता सङ्कटमा पर्न सक्छ भन्ने भय पैदा भयो। नेपालमा देखिएको विरोधको स्वरूप तत्कालीन सत्ताको कुनै एक निर्णय विरुद्ध मात्र थिएन, त्यो 3 दशक लामो अस्थिर राजनैतिक संस्कृति विरुद्धको सञ्चित आक्रोशको अभिव्यक्ति थियो। जनता विकास, रोजगारी, पारदर्शिता र जनउत्तरदायित्व चाहन्थे, तर बारम्बारको सत्ता सङ्घर्ष र राजनीतिक स्वार्थका कारण ती अपेक्षाहरू अधुरा रहे। त्यसैले विरोध केवल ओली विरुद्ध होइन, समग्र राजनैतिक प्रणालीप्रतिको असन्तोषको प्रतिफल थियो। दुवै देशको आन्दोलनका बीचको सबैभन्दा ठूलो भिन्नता उत्पत्ति कारणमा देखिन्छ। बंगलादेशमा एउटा संवेदनशील नीतिगत निर्णय र लामो समयदेखिको सञ्चित दमनकारी शासन शैली विरुद्धको प्रत्यक्ष विस्फोट थियो। नेपालमा भने प्रणालीगत अस्थिरता, नेतृत्वको असफलता र लोकतान्त्रिक संस्थाप्रति घट्दो विश्वासको परिणामस्वरूप सत्ता विरोधी लहर उठ्यो। अर्को भिन्नता आन्दोलनको भावनात्मक संरचनामा छ। बंगलादेशमा स्वतन्त्रता सङ्ग्रामसँग जोडिएको ऐतिहासिक भावनाले आन्दोलनलाई तीव्र र व्यापक बनायो। नेपालमा भने आर्थिक कठिनाई, बेरोजगारी, भ्रष्टाचार र राजनीतिक अविश्वसनीयता प्रमुख कारक बने। त्यहाँ राष्ट्रिय गौरवको प्रश्न प्राथमिक थियो। यहाँ दिनानुदिन जीवनको सङ्घर्ष र लोकतान्त्रिक अपेक्षाको असन्तोष प्रमुख थियो। नेतृत्व शैलीको तुलना गर्दा पनि फरक देखिन्छ। हसिनामाथि लगाइएका आरोपहरू प्रत्यक्ष दमन, विपक्षी दमन र संस्थागत नियन्त्रणसँग जोडिएका थिए। ओलीमाथि उठेका प्रश्नहरू बढीमा संवैधानिक विवाद, राजनैतिक निर्णय र अभिव्यक्ति स्वतन्त्रतासँग सम्बन्धित थिए। दुवै अवस्थामा आलोचना भए पनि शासनको प्रकृति र तीव्रता समान थिएनन्। साथै बंगलादेशको विद्रोहले सत्ता परिवर्तनलाई प्रत्यक्ष लक्ष्य बनायो।
नेपालमा भने आन्दोलनहरू राजनैतिक पुनर्संरचना, गठबन्धन फेरबदल र संसदीय प्रक्रियाबाट सत्ता परिवर्तनतर्फ उन्मुख भए। यसले देखाउँछ नेपालको राजनीतिक संस्कृति अझै पनि सडक र संसद दुवै माध्यम प्रयोग गरेर परिवर्तन खोज्ने मिश्रित स्वरूपको छ। मिडिया र सामाजिक सञ्जालको भूमिकामा पनि फरक आयो। बंगलादेशमा राज्य नियन्त्रणका प्रयासका बीच सूचना प्रवाह सीमित गर्ने कोसिसले आन्दोलनलाई झन उग्र बनायो भने नेपालमा सामाजिक सञ्जालमाथि सम्भावित नियन्त्रणको सङ्केतले नै युवा पुस्तालाई आक्रोशित गर्यो। डिजिटल युगमा अभिव्यक्ति स्वतन्त्रताको प्रश्न अत्यन्तै संवेदनशील भएकाले त्यसले राजनैतिक असन्तोषलाई तीव्र बनायो। अन्ततः निष्कर्ष स्पष्ट छ, बंगलादेशको विद्रोह एउटा विशिष्ट ऐतिहासिक र भावनात्मक सन्दर्भमा उत्पन्न भएको शासन विरोधी विस्फोट थियो। नेपालको सत्ता विरोधी आन्दोलन भने लामो राजनीतिक अस्थिरता, संस्थागत कमजोरी र नेतृत्वप्रतिको अविश्वासको सञ्चय परिणाम थियो। एउटा नीतिगत निर्णय यति अप्ठ्यारो बन्यो, अर्कोमा दशकौं असन्तोषको बारुद बनेर जम्मा हुन पर्यो। त्यसैले यी दुई घटनालाई समान ठहर गर्नु इतिहास, समाज र राजनीतिक संरचनाको भिन्नतालाई व्यवस्था गर्नु हो। दक्षिण एसियाको राजनैतिक नक्सामा यी दुवै देशले भोगेका उथलपुथल फरक प्रकृतिका पाठ हुन्। एउटाले दमनकारी शासन विरुद्धको जनशक्तिको सन्देश दिन्छ, अर्कोले लोकतन्त्रभित्रकै असन्तोषले प्रणाली सुधारको माग कसरी जन्माउँछ भन्ने देखाउँछ। राजनीतिमा विद्रोह सधैँ सत्ताको पतन मात्र होइन, त्यो समाजको चेतना स्तर, संस्थागत क्षमता र ऐतिहासिक स्मृतिको प्रतिबिम्ब पनि हो। बंगलादेश र नेपालका यी दुई घटनाले देखाएको सन्देश फरक भए पनि एउटा साझा सत्य भने उही छ, जनताको धैर्य सीमित हुन्छ जब शासनले संवेदनशीलता गुमाउँछ, चाहे त्यो दमनकारी शैली होस् वा अस्थिर र अविश्वसनीय नेतृत्व, अन्ततः असन्तोषले स्वर पाउँछ। हवस् त, नमस्कार।